सुदूरपश्चिम भनेको ट्यालेन्टको कमी छैन हैन। अनि अहिले म के भन्छु हाम्रो बहिनीहरूलाई प्लेयरहरूलाई के भन्छु भने यो तपाईहरुको लागि अपर्च्युनिटी हो। मेबी अहिले धेरैजना हजुरको विभागीय टोलीहरूमा जानुभएको छ हैन, त्यसले गर्दा धेरै नयाँ नयाँ फेसहरूले मौका पाउनु भएको छ। अनि उहाँहरूलाई एउटा यस्तो ठुलो स्टेजमा आएर पर्फर्म गर्ने चाहिँ आफ्नो गेम खेल देखाउने मौका मिलेको छ। त्यसको मौकाको सदुपयोग गर्नुहोस् भने यसलाई म अपर्च्युनिटी नै भन्छु नयाँ प्लेयरहरूको लागि।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
दर्शकवृन्द, यति बेला हामी फाप्ला खेल मैदानमा रहेका छौँ। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको आज चौथो दिन रहेको छ। कर्णाली प्रदेशका विरुद्ध सुदूरपश्चिम प्रदेशले खेल खेलिरहेको छ। सुदूरपश्चिम प्रदेशले लगातार दुईटा खेलमा जित निकाल्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। कर्णालीले खाता खोल्न सकेको छैन। यही बीचमा आज मसँग सुदूरपश्चिम प्रदेशको महिला क्रिकेट टिमका मुख्य प्रशिक्षक निरज चन्द हुनुहुन्छ। ओभरअल यो प्रतियोगिताको बारेमा र समग्रतामा सुदूरपश्चिम प्रदेशको टिमको प्रदर्शनको बारेमा पनि कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
हस्, thank you.
अब हाम्रो टिमले लगातार दुईवटा खेलमा 100% नतिजा निकालेको छ। आजको खेल तेस्रो खेल खेल्दैछ। सन्तुष्ट हुनुहुन्छ टिमले गरेको प्रदर्शनप्रति?
हजुर, पक्कै पनि अब दुई खेलमा दुईटा विन आएको छ भने सन्तुष्ट छु। के एरियाहरू छ काम गर्नुपर्ने, राम्रै छ।
यो तुलनात्मक रूपमा दुईवटा टिम कमजोर टिमसँग हामीले प्रतिस्पर्धा गऱ्यौँ। एक हिसाबले भन्ने हो भने हाम्रो मुख्य प्रतिस्पर्धा जहिले पनि राष्ट्रिय प्रतियोगिताहरूमा विभागीय टिम अथवा एपिएफसँग नै हुने गर्दछ। एपिएफको लागि कस्तो तयारी छ हामीसँग?
एफएफको लागि हेर्नुहोस् होइन, राम्रो टिमसँग म्याटर गर्ने भनेको सानो सानो कुराहरू हो कि तपाईँ ग्राउन्डमा आफूलाई कसरी क्यारी गर्नुहुन्छ, अनि सानो रनआउटदेखि लिएर फिल्डिङहरूदेखि लिएर बेसिक कुराहरूलाई बढी फोकस गऱ्यो भनेपछि राम्रो टिमहरूसँग हामी चाहिँ पर्फर्म गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
आजको खेल अब अहिलेसम्म खासै खेल हुन सकेको छैन वेदरको कारणले गर्दाखेरि। अब कर्णालीसँग हामी खेल्दैछौँ। आजको खेलको कस्तो अपेक्षा गर्नुभएको छ?
अपेक्षा पक्कै पनि अब टुर्नामेन्ट खेल्न आइसकेपछि जित्ने हिसाबले आउने हो होइन। अनि हामीले अहिले one match at a time लिइरहेछौँ होइन। आज हामी फोकस कर्णालीमै छ। अब कुनै पनि क्रिकेटमा कुनै पनि टिमलाई कमजोर बलियो भन्न चाहिँ अलिकति अब भन्न चाहिँ मिल्दैन होइन, किनभने आफ्नो दिनमा दिन क्रिकेट भनेको दिनको खेल पनि हो। त्यसैले हामीले चाहिँ अब जित्नेको हिसाबले खेल्ने हो। त्यही
चन्द सर, अब यो अघिल्लो पिएमको खेलेका केही खेलाडी हाम्रो टिममा अहिले हुनुहुन्न, विभागीय टिमतिर जानुभएको छ। टिममा ती खेलाडीहरूको अभाव महसुस गर्नुभएको छ कि अथवा हाम्रो टिमले आफ्नो लय समातिसकेको छ कि के लाग्छ यहाँलाई?
यस्तो हेर्नुहोस्, अब उहाँ प्लेयरहरूले पनि लङ टाइम हाम्रो प्रदेशलाई सर्भ गर्नुभयो होइन। अब केही उहाँहरूको पर्सनल डिसिजन हो होइन, त्यसको हामीले सम्मान पनि गर्नुपर्छ। अब त्यस्तो म चाहिँ अभाव भन्दिनँ होइन, किनभने तपाईँले कस्तो भने चाहिँ सुदूरपश्चिम भनेको ट्यालेन्टको कमी छैन होइन। अनि अहिले म के भन्छु हाम्रो बहिनीहरूलाई प्लेयरहरूलाई के भन्छु भने यो तपाईँहरूको लागि अपर्च्युनिटी हो। मेबी अहिले धेरैजना हजुरको विभागीय टोलीहरूमा जानुभएको छ होइन, त्यसले गर्दा धेरै नयाँ नयाँ फेसहरूले मौका पाउनु भएको छ। अनि उहाँहरूलाई एउटा यस्तो ठुलो स्टेजमा आएर पर्फर्म गर्ने चाहिँ आफ्नो गेम खेल देखाउने मौका मिलेको छ। त्यसको मौकाको सदुपयोग गर्नुहोस् भने यसलाई म अपर्च्युनिटी नै भन्छु नयाँ प्लेयरहरूको लागि, अभाव भन्दैन कसैको लागि।
असर हाम्रो यसले नतिजालाई केही असर गर्छ कि गर्दैन?
नतिजा यस्तो हो, टिम चाहिँ हाम्रो राम्रो नै छ होइन। हो, अलिकति अब दुई चार प्लेयर जान बाहेक एक्सपिरियन्सको कमी चाहिँ छ टिममा होइन। तर बिन्दु, कविता, ऋतु कनौजिया भयो होइन, रेवती इन that case अरू पनि प्लेयरहरू हुनुहुन्छ होइन। अब त्यसमा चाहिँ त्यत्तिको फरक चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। यदि टिमले आफ्नो पोटेन्सियल एज अ प्लान खेल्न सक्यो भनेपछि हामी राम्रोभन्दा राम्रो टिमलाई कम्पिटिसन पनि दिन सक्छौँ अनि हराउन पनि सक्छौँ आफ्नो टिममा।
अब यो पहिलोपटक अलि नयाँ अभ्यास जस्तो देखिन्छ, B1 B2 लगायतको जस सिधै सेमिफाइनल भन्दा पनि त्योभन्दा अगाडि फेरि अर्को चरण पनि छ।
हजुर हजुर,
यो चाहिँ यसले तपाईँहरूमा कम्युनिकेसन पनि गरेको होला अफिसियलले होइन? यो यसले चाहिँ कस्तो खालको नतिजा हुन्छ हाम्रो टिमका लागि?
यसले चाहिँ हजुरको एउटा हिसाबले लिगलाई धेरै इम्पोर्टेन्ट बनाउँछ होइन, किनभने लिगबाट टप गरेको एक ग्रुपबाट गएको उसले चाहिँ 2 पोइन्ट्स क्यारी गर्दो रहेछ होइन, टप भएको कारणले।
हो,
यसले त्यसैले एउटा नयाँ ऊ हो होइन, यो यसमा चाहिँ हजुरको चाहिँ प्रयोग भनौँ।
नयाँ प्रयोग
अनि यसमा चाहिँ हजुरको लिगलाई चाहिँ गरेर अनि एज अ होल जसले पहिल्यैदेखि राम्रो खेल्दै गइरहेछ उसलाई चाहिँ अलिकति बेनिफिट पनि हो भन्न सक्छु।
भनेको मतलब लिग चरणमा जसले राम्रो प्रदर्शन गरेको छ उसले चाहिँ सुपर फोरकामा पनि सजिलो हुने भयो।
उसलाई चाहिँ लिगमा राम्रो गरे बापतको एउटा भनौँ न इन्सेन्टिभ जस्तो पनि भयो कि होइन, किनभने नकआउटमा अनि त्यो सेमी फाइनल टाइपमा चाहिँ कहिलेकाहीँ अनलकी पनि हुनसक्छ होइन, तर यसले चाहिँ अलिकति एउटा कुसन चाहिँ दिन्छ 2 पोइन्ट्सको, त्यो चाहिँ राम्रै हो जस्तो लाग्छ।
हजुर, यसमा अब हाम्रो टिम पोल टपर हुने सम्भावना कस्तो देख्नुहुन्छ?
म त अब कोच भइसकेपछि मेरो मेसेज नै यो छ भनेपछि जित्नैको लागि खेल्ने हो होइन। अनि हामीले गर्न सक्ने भनेको प्रोसेस हो, आफ्नो काम हामीले गर्ने हो, आफ्नो बेस्ट दिने हो होइन। अनि कुनै पनि कोच चाहे जुनसुकै टिमको होस्, हार्छौँ भनेर चाहिँ कहिले पनि ग्राउन्डमा छिर्दैन होइन। अनि मैले पनि बहिनीहरूलाई चाहिँ हाम्रो टिमको सबै माहौल पनि राम्रो छ होइन, लाइट माहौल छ, अनि बहिनीहरू धेरै पोजिटिभ नै पनि हुनुहुन्छ होइन। त्यही छ, कन्फिडेन्स छौँ होइन हामीहरू चाहिँ। अब मैले देखेको एक्सपिरियन्समा मेबी हामी अलिकति लेक गर्छौँ होला, तर आफ्नो दिनमा हाम्रो की प्लेयर्सहरूले राम्रो खेल्न सक्यो भने चाहिँ हामी कुनै पनि टिमलाई हराउन सक्छौँ।
यो यहाँले धेरैचोटि अन्डर 19देखि लिएर अन्डर 16, अब पछिल्लो समय त नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्समा पनि यहाँ आबद्ध भएर काम गर्नुभयो। हाम्रा खेलाडीहरूमा आत्मविश्वास कस्तो देख्नुहुन्छ? जस्तो महिलाको कुरा गर्ने हो भने हामी धेरै पटक विभागीय टिमसँग एपिएफसँगै एपिएफलाई बिट बन्ने तरिकाले पनि काम गर्छौँ, कतिपय हामी चाहिँ उपविजेता पनि बनेका छौँ। विभागीय टिमसँग जाँदै गर्दा हामी आत्मविश्वास दह्रो बनाउँछौँ कि कहीँनिर ल्याक पनि गर्छौँ कि, त्यसमा के लाग्छ यहाँलाई?
त्यसमा भनेको मैले सबभन्दा ठुलो कुरा देखेको अलिकति हाम्रो जुन यो यहाँको छ एक्सपोजर नै हो कि, अनि एउटा पक्कै पनि सबै प्रदेशबाट छनौट भएर गएर एउटा टिम बनिरहेछ र एउटा नितान्त एउटा जिल्लाको हजुरको टिम छ भनेपछि के फरकहरू चाहिँ परिहाल्छ होइन। अझ एक्सपोजर माथिको टिमहरूले अलि बढी ट्रेनिङको हिसाबमा भनौँ न 20 दिन अगाडि 1 महिना अगाडिदेखि ट्रेनिङ हुन्छ। अब हाम्रोमा अलिकति यो अब केही कारणहरूले सम्भव छैन क्याम्पिङहरूको लागि, एटलिस्ट 15-20 दिन पनि प्लेयरहरूसँग वर्कआउट गर्न सकियो भने चाहिँ अझ बेटर प्लान गरेर अगाडि बढ्न सकिन्छ होला।
अब कविता कुँवरले अघिल्लो खेलमा 50 हानेको छ, विकेट पनि लिएको छ होइन। कविता लामो समयपछि इन्जोर पश्चात खेलमा फर्केको छ। कविताको यो किसिमको अस्तिको खेलको जो प्रदर्शनले चाहिँ टिमको मनोबल कतिको बढेको छ एज अ कोचका हिसाबले भन्ने हो भने?
हजुर, अनि अभियसली अब कविता सिनियर प्लेयर होइन, नेपालको लागि 50+ म्याचेस खेलिसकेको छ, राम्रो पर्फर्म गरिरहेको छ। ऊ हाम्रो टिमको ऊ र अब बिन्दु भनौँ सिनियर प्लेयर्स ऋतु कनौजिया। अब मैले भने नि हामीले हाम्रो टिमले राम्रो पर्फर्म गर्नु छ भनेपछि यी 2-3 प्लेयरहरूले चाहिँ लिड गर्नुपर्ने जरुरी छ, एक्सपिरियन्स वाइज अनि स्किल वाइज पनि उनीहरू होइन अलि नयाँ बहिनीहरूभन्दा भनौँ न अहिले चाहिँ माथि हुनुहुन्छ होइन, अनि उहाँले नै लिड गर्नुपर्ने हुन्छ। अनि पक्कै पनि कवितालाई मैले टिममा चाहिँ एउटा की मेम्बरको हिसाबले हेरेको छु होइन, एज अ फिल्डिङदेखि लिएर ब्याटिङ बलिङ सबैमा उहाँले कन्ट्रिब्युट गर्नुहुन्छ होइन। अनि त्यही हो, टिमको मनोबल राम्रो छ, अब राम्रै सोचेका छौँ।
अन्त्यमा यो लामो समय पश्चात सुदूरपश्चिममा टप पिचमा हुन त हामीले सेलेक्सन म्याच पनि यसपालि बैतडीमा पनि टप पिचमै खेल्यौँ। यहाँ त अब यो रिलेटेड क्षेत्रतिरै हुनुहुन्छ। यसपालि मैदानको अवस्था अब हुन त हिजो वेदरले गर्दाखेरि केही बिग्रेको छ, ट्रफिजहरू कस्तो पाउनु भएको छ?
टर्फ पिच चाहिँ यो भर्खर न्युली लेड पिच भयो होइन, माटो चाहिँ भर्खर हालेछ। अब यसो हेर्दाखेरि अलिकति टाइम चाहिँ लाग्छ होइन, अलिकति टिम सेटल हुन चाहिँ टाइम लाग्छ, तर बिस्तारै यो चाहिँ माटो चाहिँ राम्रो छ भन्ने अब क्युरेटरसँग कुरा भइरहेको थियो होइन। अलिक सेटल भइसक्यो भनेपछि यो पिचले राम्रै खेल्छ जस्तो लागिरहेको छ।
हुन्छ, आजको खेल र यो प्रतियोगिताको लागि धेरै धेरै शुभकामना छ। समयका लागि धन्यवाद।
हस्, thank you.